भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बीबीएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, हामीहरूको ट्याक्सेसन इन नेपाल अथवा ट्याक्स अथवा ट्याक्सेसन भनेर तपाईँहरू भन्नुहुन्छ, त्यसको इक्जाम चाहिँ ठ्याक्क न्यू इयर बिगार्न पनि सक्छ, न्यू इयर सपार्न पनि सक्छ। वैशाखको 3 गते छ 2083 साल र त्यसको लागि चाहिँ आज हामीहरू त्यो 3 गतेलाई चाहिँ राम्रो कसरी बनाउन सकिएला भन्ने विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। अर्थात् ट्याक्सेसनमा how to pass, कसरी पास हुने भनेर चाहिँ syllabus discussion, paper model discussion र थ्योरी मात्र पढेपछि पास भइन्छ कि न्युमेरिकल मात्र बनाएपछि पास भइन्छ कि दुइटै बनाए त झनै राम्रो भइहाल्यो कि भन्ने विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। तपाईँहरू ध्यान दिएर भिडियो अन्त्यसम्म हेर्नुहोला। र सबभन्दा पहिला तपाईँहरूलाई म मोडल देखाउन चाहन्छु या भनौँ पेपर देखाउन चाहन्छु कि ट्याक्सेसनको पेपर कस्तो आउँछ। धेरैजना साथीहरूलाई चाहिँ पेपर देख्ने बित्तिकै ओ बाब्रे भने जस्तो हुन्छ, तर त्यो ओ बाब्रे भने जति अप्ठ्यारो पनि हुँदैन ट्याक्सेसनको। तपाईँले ध्यान दिएर पढ्नु भएको छ भनेपछि मजाले कम्प्लिट गर्न सकिहाल्नुहुन्छ। र ट्याक्सेसनको पेपर चाहिँ तपाईँहरूको यो तरिकाले आउँछ। प्रायः साथीहरू चाहिँ इक्जाम दिने साथीहरूले पात्रो आएको थियो पात्रो भन्छन्। तपाईँहरूको चाहिँ एकदमै अहिलेसम्मको ब्याचलर लेभलको सबभन्दा टफेस्ट भनौँ या हार्डेस्ट भनौँ या सबभन्दा ठुलो पेपर नै ट्याक्सेसनको बीबीएस थर्ड इयरको। तपाईँहरू सबभन्दा पहिला हेर्नुहोला, ट्याक्सेसनको पेपर 100 मार्क्सको आउँछ, 3 घन्टामा कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईँहरूको 35 मार्क्सको पास मार्क हो। र न्यू कोर्सको लागि भए पनि ओल्ड कोर्सको लागि भए पनि मोडल पेपरहरू यही हुने हो, सेम हुने नै हो। खालि क्वेसन मात्र तलमाथि हुने हुन्, अरू ओल्ड कोर्स भन्नु न्यू कोर्स भन्नु सेम नै हो साथीहरू, कन्फ्युज नहुनु होला। र तपाईँहरू एउटा कुरा के ध्यान दिनु होला भनेपछि थ्योरी क्वेसनका लागि special candidate are required to give their answer in their own word as far as practicable. The figure in the margin indicate full marks. मेरो बिजनेस लको भिडियोहरू हेर्नुहुन्छ भनेपछि साथीहरू त्यहाँ तपाईँहरूलाई चित्रद्वारा पनि धेरै सम्झाइदिएको छु। यसमा भनेकै छ, यदि चित्र बनाएर चाहिँ तपाईँहरू इन्डिकेट गरेर आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ भनेपछि चाहिँ बढी मार्जिन मिल्नेछ, फुल मार्क्स मिल्ने सक्ने सम्भावना हुनेछ भनेको छ। अर्को के भनेको छ, स्टुडेन्टले, क्यान्डिडेट भनेको चाहिँ सहभागिता जनाउने मान्छेले चाहिँ सकेसम्म आफ्नो भाषामा चाहिँ आफ्नो तरिकाले चाहिँ आन्सर लेख्न सक्छ भनेपछि त्यसलाई चाहिँ प्र्याक्टिकेबल मानिनेछ भनेर चाहिँ भनिदिएको छ। अब त्यही कुरालाई मध्यनजर गरेर म के भन्न चाहन्छु भनेपछि थ्योरी क्वेसनहरू रट्ने कोसिस नगर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। जुन म आफ्नो भिडियोहरूमा र यो स्टडी टाइम च्यानलमा चाहिँ तपाईँहरूलाई सकेसम्म बुझ्ने तरिकाले नरट्नु पर्ने अवस्थामा चाहिँ पढाइरहेको हुन्छु। तपाईँहरू च्यानल भिजिट पनि गर्न सक्नुहुन्छ। र सबभन्दा पहिला तपाईँहरूलाई ग्रुप ए भने पनि भयो या भनौँ भेरी सर्ट आन्सर क्वेसन भन्छ, 10वटा क्वेसन 2-2 मार्क्स गरेर 20 मार्क्सको क्वेसनहरू आउँछ। यहाँदेखि सर हेर्न सक्नुहुन्छ 9 नम्बरसम्म अनि यहाँ 10 नम्बरसम्म। अब यो भेरी सर्ट आन्सर क्वेसनमा तपाईँहरूलाई क्वेसन नम्बर 7मा, 8मा, 9मा र 10मा न्युमेरिकल हुन्छ। बाँकी 6वटा क्वेसन अथवा 6 दुनी 12 मार्क्सको क्वेसन चाहिँ तपाईँहरूलाई थ्योरी आउँछ। तपाईँहरू 12 मार्क्सको थ्योरी आउँछ भनेर ट्याक्क टिपोट गर्दै गर्नुहोला। 12 मार्क्स थ्योरी भेरी सर्टबाट है, भेरी सर्टबाट। त्यसपछि हामीहरू जाउँ ग्रुप बीमा अथवा सर्ट आन्सर क्वेसनमा चाहिँ 5वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, 10-10 मार्क्सको हुन्छ है। अनि यसमा चाहिँ के हुन्छ, अप्सनहरू दिइदिएको हुन्छ, अर भनेर क्वेसन दिएको हुन्छ। ल हेरौँ, 11 नम्बरमा तपाईँहरूलाई न्युमेरिकल सोधेको हुन्छ। न्युमेरिकल पनि तपाईँहरूलाई इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरबाट कन्फर्म हो, कुनै पनि दोधारमा नपरेर इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टर चाहिँ प्र्याक्टिस गर्नु होला आनन्दले, 10 मार्क्स कन्फर्म हो। अनि अर्को छ क्वेसन नम्बर 12। अब माथि जाउँ, एकदम पेपर लामो छ। क्वेसन नम्बर 12मा यहाँबाट पनि तपाईँहरूलाई फिक्स क्वेसन जस्तै हुन्छ, इन्कम फ्रम प्रोफेसन भन्ने हुन्छ। यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ जानु होला है, इन्कम फ्रम प्रोफेसन भन्ने एउटा अर्को च्याप्टर हुन्छ। यहाँबाट 10 मार्क्सको तपाईँहरूलाई क्वेसन कन्फर्म, यहाँबाट पनि कुनै सक छैन न्युमेरिकलका लागि हेर्नु होला। अनि अर्को छ 13 नम्बरमा। अब 13 नम्बरमा चाहिँ तपाईँहरूलाई च्याप्टर 22मा भ्यालु एडेड ट्याक्स भन्ने च्याप्टर हुन्छ, त्यहाँबाट आउन सक्ने सम्भावना एकदमै हाई हुन्छ। त्यो च्याप्टरबाट 5 मार्क्सको थ्योरी आउँछ, 5 मार्क्सको न्युमेरिकल आउँछ, कन्फर्मै हो। 13 नम्बरमा 5 मार्क्सको थ्योरी भयो, 5 मार्क्स जोड्नु होला है। त्यसै गरेर 14 नम्बरमा छ, अब यहाँबाट सर यसरी हेर्नु, 14 नम्बरको यहाँबाट ट्याक्क यसरी फोल्ड गर्नु। अब 14 नम्बरमा तपाईँहरूलाई इन्कम फ्रम इन्भेस्टमेन्टबाट क्वेसन कन्फर्म हो। 5 नम्बरको क्वेसन इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने अर्को च्याप्टर छ, त्यहाँबाट तपाईँहरूको कन्फर्मै हो। त्यसमा चाहिँ तपाईँहरूको 5 मार्क्सको थ्योरी पनि आउँछ, 5 दुनी 10 मार्क्सको थ्योरी भयो है। बाँकी न्युमेरिकल तपाईँहरू आफै हिसाब गर्नुहोला, म थ्योरी हिसाब गर्दैछु। अनि अर्को छ क्वेसन नम्बर 15 र 16मा तपाईँहरूलाई 10-10 नम्बरको दुईटा थ्योरी दिएको हुन्छ। 5-5 नम्बरको अगाडिको थ्योरी, 10-10 नम्बरको यो भनेपछि कति भयो, 10 दुनी 20, 20 10 30 मार्क्सको चाहिँ ग्रुप बीमा 30 मार्क्सको थ्योरी ग्रुप बीमा अथवा सर्ट क्वेसनमा, यो पनि तपाईहरु टिपोट गर्नुहोला। अब यसमा चाहिँ तपाईहरुले एउटा क्वेसन छोड्नुहुन्छ भनेपछि चाहिँ एउटा थ्योरी लेख्दैन हिसाब बनाउँछु भनेपछि पनि भयो, नत्र एउटा हिसाब छोड्छु थ्योरी बनाउँछु भने पनि भयो, तर 30 मार्क्सको थ्योरी हुन्छ भन्ने चाहिँ याद गरेर राख्नुहोला। अर्को छ लङ आन्सर क्वेसन अथवा ग्रुप सी भने पनि भयो। यसमा चाहिँ 3टा क्वेसन आउँछन्, लेख्नुपर्ने 2टा क्वेसन हुन्छ, दुईवटा क्वेसन 15-15 मार्क्सको 30 मार्क्सको चाहिँ क्वेसनहरू हुन्छ। अब 17 नम्बर र 18 नम्बर तपाईहरुको न्युमेरिकल हुन्छ। अब कुन च्याप्टरबाट आउँछ भने म भनिदिन्छु है। 17 नम्बरमा चाहिँ तपाईहरुलाई एउटा डिप्रिसिएसन भन्नेबाट आउँछ, एउटा यहाँ सर यसरी हेर्नु होला, 17 को ए त्यसपछि बीमा गरेर यहाँ छ है। एउटा 7 नम्बरको सोध्छ, एउटा चाहिँ तपाईहरुलाई 8 नम्बरको सोध्छ, 6 2 8 नम्बरको यहाँबाट न्युमेरिकल सोध्ने गर्दछ। डिप्रिसिएसन भन्ने च्याप्टर अलग्गै हुन्छ, त्यहाँबाट हेर्नु होला। अर्को 18 नम्बरमा छ। 18 नम्बरमा 15 मार्क्सको क्वेसन के कन्फर्म छ भनेपछि इन्कम फ्रम बिजनेस भन्ने एउटा च्याप्टर छ, यहाँबाट ठ्याक्कै 18 यहाँबाट हेर्नु होला। यसमा प्रायः जसो हिसाब बिग्रिने कारणै यो साथीहरू, पेपर तल माथि अगाडि पछाडि हुन्छ, कहाँबाट कुन बुँदा कहाँ लेख्ने कि थाहै हुँदैन। यसमा छ इन्कम फ्रम बिजनेस भन्ने अलग्गै च्याप्टरै छ। यो च्याप्टर पढ्नुहुन्छ भनेपछि 15 मार्क्स तपाईँको हातबाट कहीँ पनि जानेवाला छैन, प्र्याक्टिस गर्नुहुन्छ रेगुलर भनेपछि। र 19 नम्बरमा छ दुईटा थ्योरी सोधेका हुन्छन्, एउटा 8 एउटा 7, अथवा यहाँ माथि 7 पनि हुनसक्छ तल 8 पनि हुनसक्छ, यो तल माथि केही फरक परेन, तर 15 मार्क्सको चाहिँ थ्योरी कन्फर्म हुन्छ। अब यहाँबाट थ्योरी गर्ने साथीहरूले एउटा न्युमेरिकल छोडेर 15 मार्क्सको, अब हिसाब गर्नु है, 15 मार्क्सको थ्योरी केमा, 15 मार्क्सको थ्योरी ग्रुप डीमा, त्यसपछि 30 मार्क्सको चाहिँ तपाईहरुको 30 मार्क्सको चाहिँ ग्रुप बीमा, त्यसपछि अर्को छ 12 मार्क्सको ग्रुप एमा थ्योरी छ भनेपछि अब हिसाब गर्नुहोस् है, 30 प्लस 15 45, 45 प्लस 57 नम्बरको चाहिँ हामीहरूको थ्योरी चाहिँ इक्जाममा आउँछ। अब थ्योरी त म पढ्दै पढ्दैन, हेर्दै हेर्दैन भनेर हिसाब मात्र प्र्याक्टिस गर्ने साथीहरूका लागि हो यो। अब न्युमेरिकल मात्र पढेर पनि पास भइन्छ, थ्योरी मात्रै पढेर पनि पास भइन्छ भन्ने कुरा यहाँबाट तपाईँहरूलाई म प्रुभ गर्न चाहन्थेँ। मेन भनेको धेरैजना साथीहरू चाहिँ थ्योरी लेखेर ट्याक्सेसनमा मरिगए पास हुँदैन भन्नुहुन्छ, ती साथीहरूका लागि हो। र के हुन्छ भनेपछि जब गर्ने साथीहरू हुनुहुन्छ होला धेरै जसो, हैन, कलेजै नगएको साथीहरू पनि हुनुहुन्छ होला धेरै जसो, ट्युसन क्लास एटेन्ड गर्न नपाएको साथीहरू हुनुहुन्छ होला धेरै जसो। त्यस्ता साथीहरूले चाहिँ न्युमेरिकलको लागि प्र्याक्टिस गर्ने टाइमै भएन भनेपछि थ्योरी मात्र ध्यान दिएर हेर्नु होला। थ्योरीको भिडियो चाहिँ म यसपछि अर्को भिडियो अपलोड गरिदिनेछु, कुन कुन क्वेसनहरू कति क्वेसन पढ्ने भनेर भनिदिन्छु। ती क्वेसनहरू मात्र तपाईँहरू 2 दिन मात्र पढेर जान्नुहुन्छ भनेपछि 57 नम्बरको तपाईँ एटेन्ड गर्नुहुन्छ भनेपछि 35 मार्क्स मजाले आँखा चिम्लेर आउँछ, पास मात्र हुन चाहनुहुन्छ भनेपछि। नाइ म खतरा नम्बर निकाल्छु, राम्रो नम्बर निकाल्छु, 80 प्लस ल्याउँछु भनेपछि न्युमेरिकल प्र्याक्टिस गर्नुहुन्छ। मसँग टाइम छ, आधा मैले प्र्याक्टिस गरिसकेको छु, अब रिभिजन मात्र गर्नुपर्ने मैले भन्नुहुन्छ भनेपछि income from business, income from profession, income from employment, यी तिनवटा च्याप्टर पढ्नु होला, भ्यालु एडेड ट्याक्स पढ्नु होला, डिप्रिसिएसन भन्ने च्याप्टर पढ्नु होला। तपाईँको न्युमेरिकल मजाले कन्फर्म त्यहाँबाट क्वेसनहरू आउँछ, मजाले बन्छ, त्योभन्दा अरू कुनै पनि तपाईँहरूले पढ्नै पर्दैन। अब हामीहरू कुन च्याप्टरबाट कति मार्क्सको थ्योरी आउँछ भन्ने कुरा हेरौँ। त्यसको लागि तपाईँहरूसँग एउटा ओल्ड is gold हुनु पर्यो न्युमेरिकल प्र्याक्टिस गर्नको लागि, थ्योरी पढ्नको लागि ओल्ड is गोल्डको सोलुसन बुक हुनु पर्यो। ओल्ड is गोल्डको सोलुसन बुक तपाईँहरूको अस्मिताको बजारमा टियुको एकदमै प्रख्यात छ, यहाँबाट हेर्नुहोला। हरेक च्याप्टर वाइज न्युमेरिकल कुन च्याप्टरबाट कति मार्क्सको, थ्योरी कुन च्याप्टरबाट कति मार्क्सको म सरसर्ती भनिदिन्छु। सबभन्दा पहिला हामीहरूको च्याप्टर 1 मा छ कन्सेप्ट भन्ने हुन्छ। कन्सेप्टमा चाहिँ 4 मार्क्सको थ्योरी कन्फर्म हुन्छ। च्याप्टर 2 बाट पनि 2 मार्क्सको थ्योरी कन्फर्म हो। च्याप्टर 3 बाट पनि 2 मार्क्सको थ्योरी कन्फर्म हो। च्याप्टर 4 बाट 2 मार्क्सको तपाईहरुलाई के आउँछ, प्र्याक्टिकल्ली क्वेसनहरू सोध्या हुन्छ है। अनि च्याप्टर 5 बाट पनि 2 मार्क्सको थ्योरी, 6 बाट चाहिँ तपाईहरुलाई 5 देखि 10 मार्क्ससम्मको थ्योरी आउन सक्छ है। कहिलेकाहीँ 5 मार्क्सको थ्योरी सोध्छ, कहिलेकाहीँ 10 मार्क्सको थ्योरी सोध्छ। ग्रुप सीमा पनि सोध्न सक्छ, ग्रुप बीमा पनि सोध्न सक्छ। 7 बाट पनि 5 मार्क्सको थ्योरी आउन सक्छ। अनि 8 बाट भनेको थिएँ नि इन्कम फ्रम इम्प्लोइमेन्ट 10 मार्क्सको न्युमेरिकल कन्फर्म हो। सिधै 12 नम्बरमा भने नि भयो, 12 नम्बर बुक, क्वेसन नम्बर 12 book गर्नु होला इन्कम फ्रम इम्प्लोइमेन्टको लागि है। त्यसपछि अर्को छ प्रोभिजन फर डिप्रिसिएसन भन्ने छ, यहाँबाट 8 नम्बरको न्युमेरिकल भनेको थिएँ नि मैले ग्रुप सीमा तपाईँहरूलाई क्वेसन नम्बर 17 को एमा 8 मार्क्सको न्युमेरिकल डिप्रिसिएसनको कहीँ जाँदैन। तपाईहरुको जो रेगुलरवाला साथी हुन्छ तिनीहरुका लागि, ओल्डका लागि पनि यिनै च्याप्टरहरू हुन्, तर कुन क्वेसन तल कुन क्वेसन माथि हुने हो, आउने भनेका यिनै हुन्, केही पनि फरक छैन। बाँकी अर्को छ ग्रुप सीमा आउँछ इन्कम फ्रम बिजनेसबाट 15 नम्बरको न्युमेरिकल त कन्फर्मै भइहाल्यो। 10 नम्बरको यसमा थ्योरी पनि आउन सक्छ, प्लस 10 नम्बरको कहीँबाट न्युमेरिकल अझ थपघट पनि गर्न सक्छ, त्यसमा कुनै पनि कन्फर्म छैन। तर 15 नम्बरको न्युमेरिकल क्वेसन नम्बर 18 मा चाहिँ तपाईहरु ग्रुप सीको लक गर्नु इन्कम फ्रम बिजनेसबाट। अर्को छ इन्कम फ्रम इन्भेस्टमेन्टबाट 5 नम्बरको थ्योरी सोध्ने हो, 5 देखि 10 नम्बरको न्युमेरिकल सोध्ने हो। कहिलेकाहीँ 5 नम्बर थ्योरी 5 नम्बर न्युमेरिकल यसरी सोध्छ, त्यो मैले अगाडि तपाईहरुलाई पेपर देखाएर पनि भनिसकेँ। अनि रेसिडेन्टियल स्ट्याटस भन्ने चाहिँ ग्रुप एमा सोध्ने हो, 2 नम्बरको एउटा मात्र क्वेसन सोध्छ, यहाँबाट धेरै लामो क्वेसनहरू सोध्दैन। कति दिनसम्म चाहिँ विदेशमा बसेको मान्छेलाई चाहिँ त्यहाँको नागरिक भन्न मिल्छ या यहाँको नागरिक भन्न मिल्दैन, यी कुराहरू छ। सिम्पल कन्सेप्ट छ। 2 नम्बर यहाँबाट न्युमेरिकल मजाले ल्याउन सकिहाल्नुहुन्छ। अनि अर्को छ क्यारी फरवार्ड लसेस भन्नेवाला छ, यसमा चाहिँ तपाईहरुको 8 नम्बरको या 7 नम्बरको न्युमेरिकल आउने हो। अब 15, 16, 17 मध्ये 15 र 16 तपाईहरु छोडिदिनु, पढ्दै नपढ्नु, हेर्दै नहेर्नु, मतलबै छैन, हेर्दै नहेर्नु। अनि 17 नम्बर चाहिँ यहाँबाट थ्योरी सोध्छ, कति मार्क्सको सोध्छ चाहिँ म भन्दैन, तर 2 देखि 5 मार्क्सको चाहिँ सोध्न सक्छ, कहिलेकाहीँ नसोध्दै पनि हुन्छ यहाँबाट, त्यही भएर खासै इम्पोर्टेन्ट त छैन, त्यही पनि अलिअलि हेरिहाल्नु होला। यो भनेको यो, यो भनेको यो, अनि डकुमेन्टेसनको लागि यो चाहिन्छ, इन्फर्मेसन कसरी कलेक्सन गर्ने, बुक रेकर्डिङ भनेको के हो, कसरी राख्ने, यी कुराहरू चाहिँ सरर हेर्नु होला। अनि हामीहरूको 18 च्याप्टरमा चाहिँ यहाँबाट पनि थ्योरी सोध्छ, यहाँबाट पनि थ्योरी, यहाँबाट पनि थ्योरी सोध्छ, तर जो मैले थ्योरी थ्योरी मात्र लेखेको छु, कति नम्बरको भनेर लेखेको छैन नि, ती च्याप्टरहरूबाट थ्योरी सोध्न सक्छ, तिनीहरू चाहिँ अप्सनमा हुन् क्या साथीहरू। यहीँबाट आउँछ कन्फर्मै आएको छ अहिलेसम्म भन्ने छैन, तर छोडेर चाहिँ जान मिलेन। यहाँबाट मैले क्वेसनहरू राखिदिएको छु, अर्को भिडियो तपाईँहरू हेरिहाल्नुहुन्छ, तर अलिअलि हेरेर जानु होला, त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ छैन। अनि भनेको थिएँ नि मैले भ्यालु एडेड ट्याक्स पढ्नु होला, भ्याट पढ्नु होला, यहाँबाट चाहिँ 5 नम्बरको न्युमेरिकल, 5 नम्बरको थ्योरी कन्फर्म हो, यहाँबाट क्वेसन कहीँ जानेवाला छैन, राम्रोसँग हेरिहाल्नु होला। ग्रुप बीमा सोध्छ यहाँबाट है, ग्रुप बीमा अथवा सर्ट आन्सर क्वेसनमा सोध्छ। अर्को ट्याक्स अडिटिङ भन्नेबाट 10 नम्बरको एउटा थ्योरी ग्रुप सीमा आउने हो, ग्रुप सीमा आउने हो। तपाईहरु यो च्याप्टर पनि छोड्नु भएन थ्योरी पढ्ने साथीहरूले। अब 100बाट तपाईहरु 57लाई घटाइदिनु, कति नम्बर भयो? यो 100 चाहिँ हामीहरूको टोटल हुन्छ, 57 थ्योरी भइहाल्यो, 57 थ्योरी भइहाल्यो। अनि 43 मार्क्सको न्युमेरिकल, अझ मैले 43 मार्क्स न्युमेरिकल आउँछ भन्न खोजेँ होइन साथीहरू है। पेपर तपाईहरुको हुन्छ 125 मार्क्सको पेपर हुन्छ, फुल पेपर है। मैले भनेको थिएँ नि अप्सनमा क्वेसनहरू सोधे हुन्छ भनेर, 125 मार्क्सको हुन्छ, 125 फुल मार्क्स छ पेपर तपाईहरुको। 125मा 57 मार्क्सदेखि 62 मार्क्ससम्म थ्योरी जान्छ कहिलेकाहीँ है। अनि बाँकी रहेको चाहिँ तपाईहरुको न्युमेरिकल सोधे हुन्छ 125 मार्क्समा। अब म प्राय सल्लाह के दिन्छु भनेपछि साथीहरू, जसले चाहिँ प्र्याक्टिस गरेको छैन, न्युमेरिकल हेर्दै हेरेको छैन, तिनीहरूलाई चाहिँ के सल्लाह दिन्छु, न्युमेरिकल मात्र गरेर आउँछु भनेर चाहिँ मूर्खता नगर्नु होला, थ्योरी मात्र गरेर आउँछु भनेर पनि मूर्खता नगर्नु होला। तर थ्योरी मात्र गरेर आउँछु भनेपछि पास चाहिँ भइन्छ है। न्युमेरिकलमा के हुन्छ भने चाहिँ गलत भएपछि सक्यो, किनभने पेपर यति लामो हुन्छ, कहाँबाट सल्भ गर्ने, कसरी सल्भ गर्ने, कुन बुँदा कहाँ राख्ने, यस्तो दिमाग ह्याङ हुन्छ, जिगज्याग हुन्छ, यति ठुलो पेपर हुन्छ, थाहै हुँदैन। तर थ्योरीमा के हुन्छ भनेपछि एउटा क्वेसन हामीले सरर पढ्यौँ, छोटो क्वेसन हुन्छ, त्यो क्वेसन हामीलाई आउँछ भनेपछि क्वेसन लेख्यो, एक पान्ना दुई पान्ना भर्यो, तिन पान्ना भर्यो, तपाईँहरूले सबै 57 नम्बर एटेन्ड गर्नुहुन्छ भने 35 मार्क्स आउने भनेको कन्फर्म हो। न्युमेरिकल गर्न सक्नुहुन्छ भनेपछि तपाईँहरूलाई कमसेकम 62-65 नम्बरको न्युमेरिकल हुन्छ। 62-65 नम्बरको न्युमेरिकल तपाईँहरूले डिटेलमा गर्नुहुन्छ भने चाहिँ 62-65 नम्बर आउने कन्फर्मै हो, कहीँ जाँदैन। त्यही भएर न्युमेरिकल प्र्याक्टिस छ, 2 महिना 3 महिनादेखि ट्युसन पढ्नु भएको छ भने चाहिँ न्युमेरिकल गर्नुहोला। थ्योरीमा ध्यान दिन पाउनुहुन्न भनेपछि म एज अ टिचर थ्योरी पनि गर्नुहोला, न्युमेरिकल पनि गर्नुहोला भनेर भन्छु, टाइम मिल्छ भनेपछि। मेरो प्र्याक्टिसै छैन, न्युमेरिकल पनि पढेकै छैन, न्युमेरिकल पढ्न सक्दैन भन्ने साथीहरूका लागि थ्योरी मात्रै पढेर जानु भनेर पनि सल्लाह दिन सक्छु है। पास भइन्छ मजाले, धेरैजना त्यसरी पनि पास हुनुभएको छ। तर न्युमेरिकल मात्रै पढेर जान्छु भन्ने साथीहरूका लागि चाहिँ न्युमेरिकल अब 1 महिना प्र्याक्टिस गर्छु इक्जाम दिन जान्छु भन्ने साथीहरूलाई चाहिँ त्यसरी चाहिँ नजाऊ केटा हो भनेर चाहिँ, नजाऊ केटी हो भनेर चाहिँ भन्न चाहन्छु। न्युमेरिकल मात्रमा भरोसा नगर्नु होला। अब न्युमेरिकल पढ्ने साथीहरूले चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको आउँछ त्यो मैले भने तापनि उनीहरूलाई अलरेडी प्र्याक्टिस गरिरहेको छन्, 1-2 महिनादेखि पढिराख्नु भएको छ भनेपछि चाहिँ थाहा नै होला, मैले भनिराख्नु परेन। थ्योरी मात्र पढेर 2-3 दिनमा नै पास हुन चाहनुहुन्छ, आफ्नो पनि मेहनत र अलिकति मेरो ब्याक सपोर्ट चाहनुहुन्छ भनेपछि तपाईहरुका लागि यो च्यानल एकदम उपयुक्त छ। तपाईहरु च्यानलमा स्टे कनेक्टेड भइराख्नु होला। अन्य अन्य सब्जेक्टको पनि मैले हालेको छु, त्यो पनि हेर्दै गर्नु होला। अर्को भिडियोमा भेट्नेछौँ। Thank you, नमस्कार।